रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
कोरोना संक्रमण दर बढ्दै गए पुनः लकडाउनको स्थिति आउन सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। अनावश्यक भीड र जमघट नगर्न काठमाडौँका तीनै जिल्ला प्रशासन कार्यालयको आग्रह। सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न सरकारलाई संसदीय उपसमितिको सुझाव। प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री राई र पौडेल विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिने एमाले नेपाल समूहको घोषणा। अदालतको निर्णयपछि परिस्थिति बदलिएको भनाई। रूपन्देहीको तिलोत्तमा उत्कृष्ट नगरपालिका घोषित। पूँजीगत खर्च गर्ने क्षमता नभएका स्थानीय तहले 70% बजेट माग गर्नु उचित नभएको प्रधानमन्त्री ओलीको भनाई। भारतका 18 राज्यमा नयाँ स्वरूपको कोरोना भाइरस भेटियो। म्यानमारमा सेनाको गोली लागि 7 वर्षीय बालिकाको मृत्यु। र किरण चेम्जोङको कमानीमा थ्री नेसन्स कप अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि राष्ट्रिय फुटबल टिमको घोषणा। खेलसँगै खेलाडीको आत्मविश्वास पनि फर्कियो। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमण दर बढ्दै गए पुनः लकडाउनको स्थिति आउन सक्ने चेतावनी दिएको छ। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मानिसहरूले अनावश्यक भीडभाड गर्नु, मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु, भेटघाट तथा गोष्ठी बढ्नुले संक्रमितको संख्या बढ्दै गएको भन्दै पुनः लकडाउनको परिस्थिति आउन सक्नेतर्फ सचेत गराउनुभयो। भारतमा बढेको संक्रमणको प्रभाव नेपालमा पनि पर्न सक्ने र आगामी दिनमा नेपालमा पनि संक्रमण दर बढ्न सक्ने भएकाले स्वास्थ्य सावधानी अपनाउन डाक्टर अधिकारीको आग्रह थियो। यसैबीच हामीले मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई लकडाउन गर्न सकिने आधार के हो भनेर सोधेका छौँ।
संक्रमण एकदमै बढ्दै गयो, पहिलेको अवस्था जस्तै भयो र हामीले हाम्रो डिसिप्लिन व्यवहारहरूमा परिवर्तन गर्न सकेनौँ भने संक्रमणको बढ्दै जाने अवस्था हुन्छ। त्यो नहोस् भनेर सर्वसाधारणलाई एउटा यो जानकारी मात्रै हो।
सर्वसाधारणले लकडाउन गर्न हुन नदिन आफ्नो तर्फबाट के योगदान दिन सक्छन् त?
आजभन्दा 6 महिना अगाडि साथीभाइहरूले जुन सहयोग गरिदिनु भयो त्यो सहयोग फेरि पनि हामीलाई चाहियो। त्यसमा चाहिँ सबभन्दा पहिले प्रमुख कुरा मास्क लगाइदिने, बिना काम बाहिर ननिस्किदिने, सार्वजनिक यातायातहरूको प्रयोग गर्दा पनि मास्कको प्रयोग गर्ने, अलिकति डिस्टेन्स मेन्टेन गरिदिने र बेला बेलामा साबुन पानीले हात धुने जुन कुरा छन् हाम्रा, यी कुराहरूलाई ख्याल गरिदिनु पर्यो नम्बर 1मा। नम्बर 2मा भिडभाड गरिदिन भएन। बोर्डर खुलै छ, हामीले बोर्डरको व्यवस्थापन गरिरहेका छौँ, त्यहाँबाट आउने मान्छेलाई पनि हामी टेस्टिङ गरिरहेका छौँ।
सर्वसाधारणले त चैतदेखि साउनसम्मको समयमा घरमै बसेर भिडभाड नगरेर सहयोग गरेकै हुन् नि। सरकारले नै परीक्षण गर्नका लागि उपकरणहरू लगायतका व्यवस्थाहरूमा कमजोरी देखेकै हो। अब आगामी दिनमा के छ सो कमजोरी नहोला भनेर?
अहिले हामीले अब पहिलो जुन चैतदेखि साउनसम्म जुन सहयोग भयो त्यो स्थितिमा हामी अहिले छैनौँ। त्यो बेलामा चाहिँ हाम्रो प्रिपरेसन पनि थिएन, हामीलाई डर पनि थियो एकैचोटि वात्त संक्रमण आयो भने के गर्ने भनेर हामी इनएक्सपिरियन्स थियौँ। अहिले हामीले पूर्वाधारहरू तयार गरेका छौँ, ल्याबहरू धेरै ठाउँमा सञ्चालन छ, टेस्टिङका फेसिलिटिजहरू हामीसँग थुप्रै छ। त्यो कारणले गर्दाखेरि आफूलाई शङ्का लागेपछि टेस्टिङ गर्नु पर्यो र त्यही आधारमा आफूलाई आइसोलेट गर्ने अथवा अस्पताल जाने चाहिँ सर्वसाधारणले ख्याल गर्नु पर्यो मुख्य कुरा।
आज मात्रै भारतको 18वटा राज्यमा नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण देखियो भनेर समाचार आइसकेको छ। यो अवस्थामा हामी जोखिमको हिसाबले कस्तो अवस्थामा छौँ?
इन्डियाबाट नेपाल आउनेहरूको चाहिँ हामी सबभन्दा पहिले उहाँहरूको एन्टिजेन शङ्का लागेको खण्डमा एन्टिजेन टेस्टिङ गरेर त्यही लोकल लेभलमै हामी आइसोलेट गर्ने पक्षमा छौँ। उहाँहरूलाई त्यो ठाउँबाट हामी 10 दिन आइसोलेट गरेर राखेपछि मात्रै घर पठाउने व्यवस्था आज हामीले सबै सर्कुलर गरिसकेका छौँ। यो गर्न सकियो र सर्वसाधारणले पनि ठुला सहरहरूमा सामाजिक दूरी अलिकति कायम गरेर मास्कको प्रयोग गरिदिनु भयो भने हामी ठुलो सङ्कटमा जाँदैनौँ होला भन्ने हामीले अनुमान गरेका छौँ। हजुर,
अहिलेको अवस्थामा सरकारको प्राथमिकता के हो? खोप ल्याउने कि कोरोना परीक्षणका लागि उपकरण ल्याउने?
हामीले कोरोना भित्रिन नदिन एउटा पहल गर्नु पर्यो मुख्य कुरा। अर्को कुरा जति सक्यो छिटो सर्वसाधारणलाई खोप पनि लाउनु पर्यो। यसमा जोखिममा भएका 55 वर्षभन्दा माथिका 40 देखि 55 का औषधि खाइरहेका व्यक्तिहरू चाहिँ प्रथम जोखिममा पर्ने व्यक्तिहरू हुन्। त्यो कारणले गर्दाखेरि हाम्रो दुईटै उद्देश्य छ अहिले।
यसैबीच नेपालमा कोरोना भाइरसका 145 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3963 PCR परीक्षण भएकोमा 145 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 90 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 1182 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएसँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 3020 पुगेको छ।
पछिल्लो समय नेपालमा कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासनले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न निर्देशन दिएका छन्। तीनवटै प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकपछि प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै छिमेकी देश भारतमा संक्रमण दर उच्च भएकाले अनावश्यक भीड र जमघट नगर्न आग्रह गरेका हुन्। काठमाडौँ जिल्ला प्रशासनले विज्ञप्ति जारी गर्दै सार्वजनिक स्थलमा हिँडडुल गर्दा मास्क प्रयोग नगर्ने र स्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई कारबाही गर्ने जनाएको छ। संक्रमण जोखिम उच्च रहेको र संक्रमणको दर बढ्दै गएकाले सार्वजनिक स्थानमा आवत जावत गर्दा मास्क अनिवार्य प्रयोग गर्न र स्वास्थ्यका मापदण्ड पालना गर्न भनेको छ भने होली पर्वलाई आफ्नो घरभित्र नै सीमित गरेर मनाउन आग्रह गरेको छ। भक्तपुर प्रशासनले मेला, महोत्सव र भीडभाड नगर्न आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै कुनै किसिमको मेला, जात्रा र सांस्कृतिक कार्यक्रम नगर्न आग्रह गर्नुभयो। ललितपुर जिल्ला प्रशासनले रात्रिकालीन व्यवसायमा अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्दै राति 11 बजेसम्म मात्र व्यवसाय सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। व्यवसायका समय समेत अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्न प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले बताउनुभयो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले संक्रामक महामारी भविष्यमा आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणका लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न सुझाव दिएको छ। कोभिड-19का सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न गठित उपसमितिले आज समिति समक्ष आफ्नो प्रतिवेदन पेश गर्दै प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको इकाई व्यवस्था गर्न सुझाव दिएको हो। सिंहदरबारमा आज बसेको समिति बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। कोभिड-19 नियन्त्रण तथा रोकथाम गर्न सरकारले चालेको कदमको स्थलगत अनुगमन तथा निरीक्षण गरी उपसमितिले 18 बुँदे सुझाव समिति समक्ष पेश गरेको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदनमा निजी तथा सरकारी अस्पतालमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका प्लान्ट चालू अवस्थामा राख्ने, संक्रामक तथा अन्य रोगबारे जनचेतना विकासको अभियान सञ्चालन गर्ने, दुर्गम र सुगम क्षेत्रमा फरक स्वास्थ्य सेवा सम्बन्धी नीति तर्जुमा गर्ने, चिकित्सक बढुवा प्रक्रियामा सुधार तथा अस्पतालका दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्न उपसमितिले सुझाएको छ। खुला सीमा भएका ठाउँमा संक्रामक लगायत रोग सम्बन्धी जाँच गर्न स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था प्रादेशिक अस्पताल प्रदेशले नै सञ्चालन गर्ने र केन्द्र, प्रदेश तथा स्थानीय तह अन्तर्गत सबै अस्पताल र केन्द्र स्वास्थ्य केन्द्र सञ्चालनका लागि स्पष्ट नीति ल्याउन पनि उपसमितिले सुझाव दिएको छ।
प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका एमालेका खनाल नेपाल समूहका प्रदेश सांसदले हस्ताक्षर फिर्ता लिने भएका छन्। केन्द्रको निर्णय अनुसार दुवै प्रदेशमा सामूहिक रूपमा हस्ताक्षर फिर्ता लिने तयारी भइरहेको प्रदेश 1 का सांसद राजेन्द्र कुमार राईले जानकारी दिनुभयो। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका प्रदेशसभा सदस्यको हस्ताक्षर संकलन गरिरहेको र अबको 4-5 दिनभित्र प्रदेशसभा सचिवालयमा सामूहिक रूपमा हस्ताक्षर फिर्ता लिने राईले बताउनुभयो। मुख्यमन्त्री राई विरुद्ध गत पुस 12 गते अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रदेशसभामा रहेका एमालेका 51 मध्ये 16 जना सांसदले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। यस्तै बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता लिने तयारी भइरहेको प्रदेशसभा सदस्य पशुपति चौलागाईले जानकारी दिनुभयो। पौडेल विरुद्ध गत पुस 10 गते अविश्वासको प्रस्ताव दर्ता भएको थियो। नेपाली कंग्रेसले निर्णय नगर्दा लामो समयसम्म प्रदेशसभा समेत अवरुद्ध बनेकाले अविश्वासको प्रस्ताव फिर्ता लिने निष्कर्षमा पुगेको चौलागाईले बताउनुभयो। दुवै प्रदेशमा अविश्वासको प्रस्ताव प्रदेशसभामा टेबल भइसकेकाले फिर्ता लिन भने प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। रूपन्देहीको तिलोत्तमा नगरपालिका उत्कृष्ट नगरपालिका घोषित भएको छ। मुलुकभरका महानगर, उपमहानगर र नगरपालिकाहरूको छाता संगठन नेपाल नगरपालिका संघले उत्कृष्ट नगरपालिकाको पुरस्कार तिलोत्तमालाई दिएको हो। आर्थिक वर्ष 2076-77मा शहरी सेवा प्रवाह तथा सुशासनको क्षेत्रमा उल्लेखनीय कार्य सम्पादन गरेकोले सो पुरस्कार प्रदान गरिएको संघले जनाएको छ। तिलोत्तमासँगै आर्थिक तथा राजस्व प्रशासनतर्फ झापाको कन्काई नगरपालिका र शहरी योजना तथा वातावरण व्यवस्थापनतर्फ स्याङ्जाको वालिङ नगरपालिका पनि पुरस्कृत भएका छन्। संघको 28औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रम बीच प्रधानमन्त्री केपी शर्मा ओलीले तिलोत्तमा, कन्काई र वालिङ नगरका प्रतिनिधिलाई पुरस्कार प्रदान गर्नुभयो। संघले हरेक वर्ष उत्कृष्ट नगरपालिकालाई पुरस्कार प्रदान गर्दै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्र, प्रदेश र स्थानीय सरकारबीच तालमेल मिलाएर काम गर्नुपर्ने बताउनु भएको छ। नगरपालिका संघको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केन्द्रको गच्छे अनुसार स्थानीय तहलाई सहयोग पुर्याउन कुनै कसर बाँकी नराख्ने बताउनुभयो। पुँजीगत खर्च गर्ने क्षमता स्थानीय तहमा नभएको बताउँदै प्रधानमन्त्री ओलीले स्थानीय तहले 70% बजेट माग गर्नु उचित नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले केन्द्रले स्थानीय तहको अधिकार नखोस्ने पनि बताउनुभयो। संघीयता कार्यान्वयनकै अभ्यासमा भएको भन्दै उहाँले समयक्रममा समस्या हल हुँदै जाने उल्लेख गर्नुभयो। नगरपालिका बीचमा राम्रा कामका लागि प्रतिस्पर्धा हुनुपर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले कोभिड-19को अवधिमै स्थानीय तहको औचित्य र आवश्यकता पुष्टि भएको उल्लेख गर्नुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले ललिता निवासको क्याम्पभित्रको घर टहरा निर्माण कार्य तत्काल रोक्न निर्देशन दिनुभएको छ। सो जग्गाका विषयमा अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै निर्माण कार्य तत्काल रोक्न उहाँले निर्देशन दिनुभएको हो। ललिता निवासको क्याम्पभित्रको कानून विपरीत घर टहरा निर्माण कार्य रोक्न मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र गृह मन्त्रालयलाई पनि पत्राचार गरेको छ। बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व उपप्रधानमन्त्री, 3 पूर्व मन्त्री, अख्तियारका पूर्व प्रमुख आयुक्त सहित 175 जना विरूद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ।
चितवन, दाङ, पूर्वी नवलपरासी र पाँच थरमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। नारायणगढ मुगलिन सड़कमा ट्रक र कार ठोकिँदा तनहुँका 28 वर्षीय धर्मराज गौली र कास्की लेखनाथका 31 वर्षीय रामकृष्ण भुजेलको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। दुर्घटनामा घाइते कार चालक लमजुङका पदम सापकोटा र स्याङ्जाका प्रसाद थापाको भरतपुरमा उपचार भइरहेको छ। दाङको घोराईमा ना 5 ख 2062 नम्बरको ट्रकको ठक्करबाट साइकल यात्री 40 वर्षीय विष्णु चौधरीको मृत्यु भएको छ। घोराईमा नै सड़कमा रोकिराखेको ट्रकमा ठोकिँदा मोटरसाइकल चालक 21 वर्षीय रबिन डाँगीको मृत्यु भएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा बसको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु भएको छ। झापा आउँदै गरेको जीप पाँचथरको फाल्गुनन्द गाउँपालिकामा दुर्घटना हुँदा इलाम फाकफोक थुमका पदम बहादुर लिम्बूको मृत्यु भएको छ।
अब केही समाचार संक्षेपमा। रेड पाण्डाको छालासहित प्रहरीले सोलुखुम्बु स्थित मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र बफर जोनबाट 3 जनालाई पक्राउ गरेको छ। महाकुलुङ गाउँपालिका वडा नम्बर 2 का 76 वर्षीय जगत बहादुर राई, वडा नम्बर 3 का 57 वर्षीय मेतुर धन राई र 56 वर्षीय कविराखर राईलाई पक्राउ गरिएको हो।
नेकपा एमालेको पार्टी मुख्यालय काठमाडौँको धुम्बाराहीबाट थापाथलीमा सर्ने भएको छ। पुरानो पार्टी कार्यालय 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि एमाले धुम्बाराही स्थित पासाङ लामो स्मृति प्रतिष्ठानबाट पार्टीको काम कारवाही गर्दै आएको थियो। नयाँ भवनको आज प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गर्नुभयो।
शैक्षिक भ्रमणबाट फर्कने क्रममा 3 जना विद्यार्थीमाथि अभद्र व्यवहार गरेको आरोपमा मकवानपुर प्रहरीले आज गढी गाउँपालिका 3 स्थित भानुमाविका शिक्षक किरण पाण्डेलाई पक्राउ गरेको छ। कक्षा 8मा अध्ययनरत 3 जना छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो।
पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्ड निर्माणमा खटिएको चिनिया ठेकेदार र मजदुरबीच पूर्वी नवलपरासीको रजहरमा झडप हुँदा 6 जना घाइते भएका छन्। नेपाली मजदुरले चिनिया पक्षले छलफलमा बोलाएर 81 कुटपिट गरेको आरोप लगाएका छन्।
प्रदेश 1 सरकारले निजामती सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ।
तनहुँको बन्दीपुर गाउँपालिकाले 20 वर्ष एकीकृत विकास गुरु योजना सार्वजनिक गरेको छ।
र मकवानपुरको हेटौँडाबाट काठमाडौँ प्रवेश गर्ने वैकल्पिक मार्ग आजबाट सञ्चालनमा आएको छ। हेटौँडा भीमफेदी कुलेखानी सडक खण्डमा ढलान र कालो पत्रे गर्नका लागि गत माघ 10 गतेदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएकोमा आजदेखि खुलाइएको हो।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। बुटवल उपमहानगरपालिकाले व्यवस्थित शहरीकरण र सुरक्षित आवास निर्माणलाई लक्षित गर्दै धेरै तले घर बनाउन सक्ने गरी भवन निर्माण सम्बन्धी नयाँ मापदण्ड तय गरेको छ। बुटवलमा रहेका सार्वजनिक जग्गाको संरक्षण, सदुपयोग र कृषियोग्य भूमिको अधिकतम सदुपयोग गर्ने उद्देश्यले आवासीय क्षेत्रका निम्ति नयाँ मापदण्ड तय गरिएको उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। सुवेदीले भवन निर्माण सम्बन्धी मापदण्ड 2074लाई खारेज गर्दै उपमहानगरका 19वटै वडामा लागू हुने गरी नयाँ मापदण्ड तय भएको र चालु आर्थिक वर्षदेखि नै लागू हुने गरी राजपत्रमा प्रकाशित गरिसकिएको बताउनुभयो।
सियारी गाउँपालिकाले पालिकाभित्र व्यावसायिक रूपमा गाई र भैँसी पालन गर्दै आएका 50 जना किसानलाई 48,87,400 अनुदान रकम वितरण गरेको छ। गाउँपालिकाका आर्थिक प्रशासन शाखा प्रमुख गणेश खनालले वडा 4 र 5 का किसानले पशुको 44,18,000 र विभिन्न उपकरण तथा सामग्री बापतको 4,69,400 रुपियाँ अनुदान रकम पाएको बताउनुभयो। जस अन्तर्गत लागत साझेदारी कार्यक्रम तथा त्रिपक्षीय साझेदारी कार्यक्रम संघीय सरकारको 24,52,700 र गाउँपालिकाको 24,34,700 अनुदान रकम रहेको छ। बुटवलको योगीकुटी मगरघाट सडक 50 फुटमा विस्तार गरिने भएको छ। सडक विस्तारका लागि अतिक्रमण गरेर सडक किनारमा बनाइएका घर भत्काउन आग्रह गरिएको छ। बुटवल 10 को योगीकुटीको विद्युत सब स्टेशनदेखि वडा 11 को मगरघाट पुलसम्म बाइपास सडकको रूपमा स्तरोन्नति गर्न लागि वडा अध्यक्ष रामचन्द्र छेत्रीले बताउनुभयो। यो सडक बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको सिमानामा पर्दछ। रूपन्देहीको बेलैया नाकामा पुनः हेल्थ डेस्कको स्थापना गरिएको छ। भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमणको दोस्रो लहर देखिन थालेपछि सीमा नाकामा उच्च स्वास्थ्य सतर्कता अपनाउन डेस्कको स्थापना गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताउनुभयो। हवस् त, आजलाई रूपन्देही डायरी यति नै। सन्जु बिदा हुन्छु। नमस्ते।
रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। धितोपत्र बजार आज उत्साहजनक देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 41.30 अङ्कले बढेर 2570.25 अङ्कमा पुगेको छ। नेप्सेमा आज कुल 208 कम्पनीका 72,957 कारोबारबाट 1,69,34,700 किता सेयर किनबेच भए। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि आज सुधार देखिएको छ। 10 अन्तर्गत 6,67,44,23,941 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
साथमा रम्पम, खुसियाली हरदम।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका विभिन्न 18 राज्यमा नयाँ प्रकारको डबल म्युटेन्ट कोरोना भाइरस भेटिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार नयाँ संक्रमितको नमुनाका 15 देखि 20% नयाँ प्रकारको कोरोना भाइरस पाइएको हो। डबल म्युटेन्ट भाइरस बढी संक्रामक रहेको भारतले जनाएको छ। तर अहिलेसम्मको तथ्याङ्कको आधारमा भारतमा बढिरहेको संक्रमण र नयाँ प्रकारको डबल म्युटेन्ट भाइरस बीच सम्बन्ध स्थापित गर्न सकिने आधारहरूबारे स्पष्ट नभएको मन्त्रालयले जनाएको छ। यसैबीच भारतमा पछिल्लो 24 घण्टामा मात्रै 47,000 बढीमा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 267 जनाको मृत्यु भएको छ। यसैबीच संक्रमणको दोस्रो लहर सुरु भएपछि दिल्ली सरकारले विमानस्थल, बस स्टेशन र रेलवे स्टेशनमा यात्रुलाई कोरोना भाइरसको परीक्षण गर्ने निर्णय गरेको छ। यसअघि गत साता मुम्बईले पनि व्यस्त स्थानमा अनिवार्य परीक्षण गर्न निर्देशन दिएको थियो। यस्तै अन्तर्राष्ट्रिय व्यावसायिक उडानमा लगाएको प्रतिबन्धलाई बढाएर अप्रेल 30 सम्म पुर्याइएको छ।
म्यानमारमा सैनिक कुको विरोधमा जारी प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 7 वर्षीय बालिकाको मृत्यु भएको छ। माइन शहर स्थित घर नजिकै आफ्नै बाबुको पछाडि दौडिरहेकी ती बालिकालाई हिजो दिउँसो प्रहरीले चलाएको गोली लागेको थियो। म्यानमार स्थित सेभ the चिल्ड्रेनका अधिकारी कर्मीका अनुसार प्रदर्शनका क्रममा हालसम्म 20 भन्दा बढी बालबालिकाको मृत्यु भइसकेको छ। यसैबीच सैनिकको विरुद्धको प्रदर्शनका क्रममा पक्राउ परेका 600 बढी प्रदर्शनकारी जुन्ता सरकारले आज रिहा गरेको छ। इन्सेन जेलबाट 360 जना पुरुष र 268 जना महिलालाई रिहा गरिएको एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानमारमा सैनिकको सुरु भएका विरोध प्रदर्शनका क्रममा हालसम्म 261 जनाको ज्यान गइसकेको छ। यद्यपि जुन्ता सरकारका प्रवक्ताले भने 164 जनाको मृत्यु भएको जनाएको छ। प्रदर्शनका क्रममा 2800 भन्दा बढी व्यक्ति पक्राउ परेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सन् 2015 मार्च 16मा भारतसँग घरेलु मैदानमा खेलेको विश्वकप छनौटको खेलपछि नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्न 6 वर्ष कुर्न परेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौटका दोस्रो चरण खेल्नु अघि थ्री नेसन्स कप फुटबल आयोजना गरेको हो। यसले खेलाडीहरूको आत्मविश्वाससँगै फुटबलको माहौललाई पुनर्ताजगी गरेको छ।
दशरथ रंगशालामा फुटबल खेल्न जति खेलाडी आतुर थिए त्योभन्दा बढी व्यग्र थिए दर्शक। हुन पनि घरेलु दर्शकले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली टोलीको प्रदर्शन नहेरेको निकै लामो समय भइसकेको थियो। यही मेसोमा आम नेपाली फुटबल प्रेमी घरेलु मैदानमा विश्वकप छनौटका खेल हेर्ने प्रतीक्षामा थिए। तर एसियाली फुटबल महासंघ एएफसीले नेपालमा हुने तय भएका तीनै खेल कुवेतमा गर्ने निर्णय गरियो। एएफसीको सो निर्णयले निराश फुटबल प्रेमी नेपाली एन्फाले आयोजना गरेको थ्री नेसन्स अन्तर्राष्ट्रिय कप फुटबलको माहौलसँगै हर्षित बनेका छन्। समर्थकलाई मात्र होइन, स्वयं खेलाडीहरूलाई पनि घरेलु मैदानमा लामो समयपछि फर्किएको फुटबलले निकै खुसी तुल्याएको छ। फुटबल टोलीका सदस्य सुजल श्रेष्ठ।
एकदम एक्साइटेड छौँ, तर एक्साइटेड भन्दा पनि कन्ट्रोलमा छौँ होइन हामी सबैजना। र घरेलु गेमले चाहिँ पछि वर्ल्ड कप क्वालिफाइङको लागि धेरै नै हामीलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ। हामीले खेल्ने शैली हुन्छ, जुन हामीले खेल शैली, अब जुन हाम्रो कन्फिडेन्स लेभल चाहिँ यहाँबाट अगाडि बढाउन सकिन्छ।
पछिल्लो पटक सन् 2015 को मार्च 15मा नेपालले विश्वकप छनौटको होम म्याच खेलेको थियो। त्यसमा भारतसँग गोलरहित बराबरीको नतिजा निकालेको नेपाली राष्ट्रिय टोलीले त्यसयता अन्तर्राष्ट्रिय खेल खेल्न पाएको थिएन। यो प्रतियोगिताले खेलाडीको मनोबलसँगै आसन्न विश्वकप छनौटमा उच्च प्रदर्शनको बाटो तय गर्ने गोलरक्षक विकेश कुथु बताउँछन्।
हामीले अब जति फ्रेन्डली म्याचेसहरू खेल्न पाए हाम्रो त्यति कन्फिडेन्ट बढ्दै जाने हो होइन। त्यही भएर यस्तै फ्रेन्डली म्याचेसहरूले गर्दा चाहिँ हामीलाई वर्ल्ड कप क्वालिफाइङलाई चाहिँ पक्कै पनि अब केही सहयोग गर्छ भन्ने चाहिँ हामी आशा छौँ भनौँ न।
लामो समयसम्म मैदान उत्रन नपाएका खेलाडीलाई ऊर्जा दिनका लागि पनि प्रतिकूल परिस्थितिका बावजुद यो प्रतियोगिताको आयोजना गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा महासचिव इन्द्रमान तुलाधर खेलाडीमा उत्साह जगाउन प्रतियोगिता महत्वपूर्ण बन्ने बताउँछन्।
हामीले अब खेलाडीहरूको मनोबललाई नै कायम राख्न नै यो थ्री नेसन कप गरे हो होइन। लामो समय उनीहरू चाहिँ ट्रेनिङमा बस्यो, क्लोज क्याम्पमा बस्यो, प्रतियोगिताहरू खेल्न नपाउँदाखेरि नैराश्यता नआओस् भन्ने कुरो हो। र आफ्नै घरेलु भूमिमा खेलेपछि उनीहरूलाई थप उत्साह पैदा हुन्छ भन्ने नै अपेक्षा गरे हो हामीले। त्यही स्वरूप नै अब हामीले यस्तो बेला नै रिस्क लिएर चाहिँ यो थ्री नेसन कप चाहिँ आयोजना गरे, यसले सकारात्मक असर पार्छ भन्नेमा हामीलाई विश्वास छ।
विश्व फुटबलमा कमजोर मानिएका मुलुकहरूले पनि ठूलो फड्को मारिसकेको सन्दर्भमा नेपालले भने आफूलाई पुरानै स्थानबाट माथि उठाउन सकेको छैन। फुटबल विश्लेषक सञ्जीव मिश्र टोलीको गल्ती पहिचान गर्दै सुधारको दिशामा अघि बढ्न यो माहौलले तात्विक प्रभाव पार्ने बताउँछन्। फिफा वरीयतामा सुधारका लागि पनि यसले भूमिका खेल्ने मिश्रको तर्क छ।
नेपालको फिफा र्याङ्किङ पनि सुधार गर्ने र वर्ल्ड कप क्वालिफायरको लागि आफ्नो टिम कतिको तयारी छ भनेर जाँच्नको लागि पनि एउटा एक्सपोजरको लागि कतिपय नेपाली खेलाडीहरू अहिले नेपाली राष्ट्रिय टिममा पनि नयाँ अनुहारहरू छन्, ती नयाँ अनुहारहरूलाई एउटा एक्सपोजर दिनको लागि, मेच्योर गर्नको लागि म्याचको मार्फत होइन। र हामीले जुन प्रतियोगिता थ्री नेसन भनेर किर्गिस्तान, बङ्गलादेश र नेपालको अहिले खेल्न लागेको छ होइन, यसबाट चाहिँ धेरै सिक्ने मौका चाहिँ पाउँछ।
स्विडिस प्रशिक्षक योहान कालिन स्वदेश फर्किएसँगै बालगोपाल महर्जनको प्रशिक्षणमा खेल्न लागेको पहिलो प्रतियोगिता प्रशिक्षककै लागि अन्तिम पनि हुन सक्छ। त्यसैले खरो निर्णय लिन महर्जन पनि पछि परेनन्। टिममा राम्रो प्रदर्शन गर्ने र मैदानमा नेतृत्व प्रदान गर्ने नै टोलीको कप्तान हुने उनले खुलाए। मिडफिल्डर श्रेष्ठ टोलीको कप्तानको विषयलाई भन्दा पनि समग्र टिमको नतिजालाई आफूहरूले महत्व दिएको बताउँछन्।
कप्तान जो भए पनि हामी उहाँलाई मान्ने हो होइन। त्यो अब को भयो को भएन होइन, त्यो भन्दा पनि अब कप्तान भन्दा सबसे इम्पोर्टेन्ट चाहिँ टिम हुन्छ होइन। र मेरो लागि चाहिँ अब विराज दाई भए पनि अब किरण दाई भए पनि उहाँहरूलाई एक समान रूपमा म लिन्छु होइन।
घरमा प्रभाव जमाउने र बाहिर त्यसलाई कायम राख्न नसक्ने परिस्थितिको सामना गरिरहेको नेपाली टोली अर्को चुनौतीको सामना गर्ने दिशामा पुगेको छ। विश्वकप छनौटको सम्भावना सकिए पनि एएफसी कप छनौटको अर्को चरणमा पुग्ने सम्भावनालाई जीवितै राख्न कुवेत भ्रमण निकै महत्वपूर्ण छ। त्यसअघि अनुभव बटुल्नकै लागि पनि थ्री नेसन्स कप एउटा आधार हुन सक्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
काठमाडौँमा जारी थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलका लागि राष्ट्रिय टिमको घोषणा भएको छ। बंगलादेश र किर्गिस्तान बीचको खेलपछि मुख्य प्रशिक्षक बालगोपाल महर्जन सहितको छनौट कमिटिले गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा गरेको हो। थ्री नेसन्स कपको आफ्नो पहिलो खेलमा नेपालले भोलि किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। दोस्रो खेलमा शनिबार नेपालले बंगलादेशको सामना गर्नेछ। राउन्ड रोबिनका आधारमा जारी खेलको शीर्ष दुई टोली बीच सोमबार फाइनल खेल हुनेछ। गोलकिपर दीप कार्की, डिफेन्डर निशान खड्का र मिडफिल्डर त्रिदेव गुरुङ र सञ्जोग राई पहिलो पटक राष्ट्रिय टीममा परेका छन्। फरवर्ड नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की तथा डिफेन्डर देवेन्द्र तामाङ र सन्तोष तामाङले भने यो पटक राष्ट्रिय टीममा स्थान बनाउन सकेनन्। पूर्व कप्तान विराज महर्जनले राष्ट्रिय टीममा स्थान बनाउँदा चोटका कारण लामो समय मैदान बाहिर रहेका अनन्त तामाङले राष्ट्रिय टीममा पुनरागमन गरेका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गतका खेलहरू आज राति सुरु हुँदैछन्। पहिलो दिन आज विभिन्न 12 खेलमा स्पर्धा हुनेछ। समूहको खेलमा नेपाली समयअनुसार राति 1:30 बजे पोर्चुगल र अजरबैजान तथा सर्बिया र रिपब्लिक अफ आयरल्यान्ड बीच खेल हुनेछ। सोही समय समूह डी को खेलमा फ्रान्स र युक्रेन तथा फिनल्यान्ड र बोस्निया एन्ड हर्जगोभिना आम्ने सामने हुनेछन्। समूह ई को खेलमा भने बेल्जियमले वेल्ससँग प्रतिस्पर्धा गर्दा इस्टोनियाले चेक रिपब्लिकसँगको सामना गर्नेछ। समूह जीमा भने 3 खेल हुनेछन्। राति 10:45 बजे नेदरल्यान्ड्स र टर्की बीच खेल हुँदा 1:30 बजे नर्वे र गिब्राल्टर तथा लातभिया र मोन्टेनेग्रो बीच प्रतिस्पर्धा हुनेछ। समूह एचमा राति 1:30 बजे क्रोएसिया र स्लोभेनिया, रसिया र माल्टा तथा साइप्रस र स्लोभाकिया प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।